मान्य सदस्यहरू, सचिवज्यू, अन्य यस सार्वजनिक लेखा समितिका सहयोगी कर्मचारी साथीहरू, अब महालेखा सार्वजनिक लेखा समितिको यो बैठकमा हामीले एजेन्डा विभिन्न भनेर पठाएका थियौँ। विभिन्न एजेन्डा पठाउनुको पछाडि चाहिँ के छ भने अस्ति हामी बस्यौँ, त्यो एउटा अस्तिको निर्णय अनुसार त्यो बहुवर्षीयको 8वटा 9वटा कति मन्त्रालयबाट आएको छ, अहिले सचिवजीले ब्रिफ गर्नुहोला। अरू केही मन्त्रालयबाट छ या छैन भनेरसम्म पनि जानकारी नआएको अवस्था छ, दुई तिनवटा मन्त्रालयको त्यो चाहिँ के छ भने आएको, त्यसैमा पनि छलफल गरौँ। सँगसँगै महालेखाको चौथो र पाँचौँ प्रतिवेदन विस्तृतमा हामीले छलफल गर्नुपर्ने, किनभने चौथो प्रतिवेदन निस्कँदै गर्दा निर्वाचन भयो, हामी निर्वाचित भएर आउँदा साथ हाम्रो पिजन होलमा चौथो प्रतिवेदन हात परेको थियो, त्यो पनि समिति गठन नभएको कारणले त्यसको चाहिँ के छ भने गम्भीर र घनभूत छलफल भएको छैन। त्यसै गरी पाँचौँ प्रतिवेदन पनि समिति नभएको कारणले धेरै छलफल अगाडि बढेको छैन। र छैठौँ प्रतिवेदनको पनि प्रदेश प्रमुखलाई बोलाएपछि हाम्रो पिजन होलमा त किताब आउला, तर त्योभन्दा अगाडि पनि प्रदेश सभाले प्राप्त गरिसकेका कारणले त्यसको प्रारम्भिक छलफलको लागि हामीलाई फोटोकपी पनि बाँडिदिनु भएको छ। एउटा प्रारम्भिक छलफल गरौँ, यही अब निरन्तर रूपमा गर्दै जाउँ भन्ने कुरा हो। अब यो महालेखाको प्रतिवेदन अध्ययन गर्दै गर्दा के देखिन्छ भने सुझाव प्रतिवेदनमा चाहिँ के छ भने महालेखाले दिइराखेको छ, तर सम्बन्धित निकायले सुझावलाई सुझाव गरेको किताबमा मात्र सुझाव सीमित छ, त्यसलाई कार्यान्वयनको दिशामा चाहिँ अत्यन्त कमजोर देखिएको छ। किनभने फ्रिक्वेन्टली महालेखाको प्रतिवेदन हामीले यो चौथो पाँचौँ पढ्दाखेरि एकै खाले सुझाव दुइटै पटक, त्योभन्दा अघिको प्रतिवेदन पनि यसो के रहेछ भनेर हेर्दाखेरि त्योभन्दा अघिको प्रतिवेदन पनि त्यसै खाले सुझावहरू चाहिँ छन्, तर महालेखाले यसो गर भनेर सुझाव दिने, लेखा समितिले पनि त्यसमा अडेर निर्देशन दियो होला, तर त्यसको पालना भएको सम्बन्धित निकायबाट देखिँदैन। त्यस कारण त्यसमा पनि अब हामीले चाहिँ अलिकति गम्भीर रूपमा छलफल गर्नैपर्छ। जस्तै चाहिँ के छ भने आर्थिक सुशासन कायम गर्न दिएका सुझावहरू आर्थिक सुशासन कायम गर भन्छ कतिपय कुरामा, त्यसमा चाहिँ के छ भने त्यही फ्रिक्वेन्टली हामीले चाहिँ सरकारले सम्बन्धित निकायले त्यही गल्ती कमजोरी दोहोऱ्याएको देखिन्छ। त्यस्तै गरी सार्वजनिक खरिद ऐन र कानुनको अधीनमा रही कार्य गर्नु भन्ने सुझाव छ, त्यसलाई पनि चाहिँ के छ भने टाइम टाइममा त्यो सुझाव पनि कार्यान्वयन गरेको देखिँदैन। त्यस्तै ऐन नियम निर्देशिका र कार्यविधि बनाई व्यवस्थित गरेर खर्च गर है भनेर भन्छ, त्यसमा पनि अलिकति हाम्रो पारदर्शी किसिमले खर्च गरेको पाइँदैन। सँगसँगै महालेखाबाट औँल्याएका बेरुजोहरू प्रारम्भिक बेरुजु प्रक्रियाबाट फर्च्यौट गर्ने बेरुजु, सैद्धान्तिक लगती असुल गर्नुपर्ने अनियमितता भएको, असुल गर्नुपर्ने र अन्य अनियमितता भएको प्रमाण कागजपत्रहरू रीतपूर्वक पेस नभएको, शोध भर्ना नलिएको, पेशकी फर्च्यौट नभएको बारेमा हामीले गम्भीर चाहिँ यो प्रकृतिका चाहिँ के छ भने सबैको बारेमा त छलफल गर्छौँ, तर छलफलमा पनि विशेष गरी यो अनियमितता र असुल गर्नुपर्ने नै भनेर जो तोकेरै पठाएको छ त्यो बारेमा अझ विशेष रूपमा अब किताब पनि हात परिसकेको छ, मान्यज्यूहरूले अध्ययन गरेर यो दुईटाको सबैको बारेमा सिरियस त हामी भइ नै हाल्छौँ, त्यसमा पनि यो दुईटालाई अझ गम्भीर रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै स्थानीय तहमा हस्तान्तरण भएको यो वित्तीय हस्तान्तरण मार्फत गएको चाहिँ के छ भने रकममा पनि महालेखाले प्रश्नहरू उठाएको छ प्रतिवेदनमा, त्यो बारेमा पनि हामीले गम्भीर भएर शीत भण्डार अनुदानमा 30% र 70% प्रदेश सरकारले दिने, 30% लगानीकर्ता या उपभोक्ताले लगानी गर्नुपर्ने भनेर यहाँबाट सम्झौता भएर शीत भण्डारहरू बनाइएको छ। त्यो शीत भण्डारहरू अहिलेसम्म स्थानीय तहलाई हस्तान्तरण पनि गरेका छैन, माकुराको जालो लागिरहेछ। र सँगसँगै 30% जो चाहिँ सञ्चालकहरूले नै लगानीकर्ताले गर्नुपर्ने लगानी पनि स्थानीय तहबाट चाहिँ त्यसलाई फेरि जनताकै ट्याक्स ल्याएर त्यो 30% पनि पूर्ति गरेको, तर सेयर चाहिँ लिइरहेको अवस्था शीत भण्डारमा देखिन्छ। यो अत्यन्तै चाहिँ के छ भने सिरियस प्रश्न चाहिँ महालेखाले पनि उठाएको छ। अस्ति भर्खर नयाँ पत्रिकामा पनि एउटा धेरै लामै स्टोरी आएको छ, यो पत्र पत्रिकामा पनि यसलाई सिरियस रूपमा लिएको छ। यो बारेमा पनि चौथो र पाँचौँ प्रतिवेदनमा पनि आएको छ महालेखाको, हामीले गम्भीर भएर छलफल गरौँ। त्यसै गरी बजेट टुक्रा पारी एकै संस्था र विषय विज्ञहरूलाई अध्ययन टोलीलाई भुक्तानी दिँदा बजेट चाहिँ एकमुष्ट बजेट छ, सार्वजनिक खरिद ऐन चाहिँ त्यो शीर्षकमा आकर्षित हुन्छ, 1 करोडभन्दा बढी खर्च हुने, 86 लाख खर्च हुने, तर त्यसलाई चाहिँ टुक्रा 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 बनाएर चाहिँ के छ भने व्यक्तिगत खातामा जम्मा गरिदिने, त्यो पनि संस्थागत खाता पनि होइन, चाहिँ ऊ चेक पनि चाहिँ उसमा चाहिँ एकाउन्ट पे चेक पनि होइन, साधारण चेक मार्फत भुक्तानी दिएको पनि महालेखाले चाहिँ त्यो सिरियस कुरा नै औँलाएको छ। मान्यज्यूहरूले अध्ययन गर्दै जाँदा थाहा पाइहाल्नुहुन्छ। मैले इन टोटल यसो यो 2-4 दिन बैठक सुरु हुनुभन्दा अगाडि अलिकति अध्ययन गरेको आधारमा यो भनिराखेको छु। र माथिको उदाहरणसहित अबन्डाको रकम विनियोजन गर्ने, खर्च गर्ने दुवै कामलाई निरुत्साहित नगरी वित्तीय सुशासन कायम गर्न नसक्ने हुँदा समिति यसमा गम्भीर छलफल गर्दै निरीक्षण, अवलोकन, सुझाव, निर्देशन र यथेष्ट निगरानी राख्ने कुरामा कुनै कसर बाँकी नराख्ने दिशामा केन्द्रित हुनैपर्छ। हामी त्यसमा केन्द्रित भएर छलफल अगाडि बढाउँ। अब सबभन्दा पहिला चाहिँ आज यो बहुवर्षीयको बारेमा सचिवजीले कुन कुन मन्त्रालयबाट आएको त्यो सूची पनि छ, त्यसकै बारेमा छलफल गरौँ। अरू बाँकी छलफल गरेर मलाई लाग्यो अब अन्तमा के छ भने 2 र 3 गते हामीले अस्ति मिटिङमा नि कुरा उठाएको थियो, हामीलाई अभिमुखीकरण अलिकति होस् भनेर। त्यसमा महालेखा भर्खर चाहिँ रिटायर्ड हुनुभयो चाहिँ महालेखा परीक्षक, लामो समय महालेखामा बस्नुभएको उहाँ र एकजना सार्वजनिक लेखा समितिमा लामो समय काम गर्नुभएको दुईजना विज्ञहरूबाट हामीलाई लेखा समितिको एउटा काम प्रारम्भ गर्दाखेरि के कस्ता अब्स्टाकलहरू माथि केन्द्रमा पनि भएका थिए, हामी कसरी जान सक्छौँ, एउटा राम्रै सदस्यहरूबाट माग भएअनुसार सचिवजीले चाहिँ मैले अस्ति जाने बेलामा तयार गर्नु भनेको अहिले म हिजो आएर त्यो अलिकति उ गर्दाखेरि एउटा कार्यक्रम पनि तय भएको छ। त्यसलाई 2 गते 1 गते बजेट प्रस्तुत हुन्छ। 2 गते चाहिँ के छ भन्दाखेरि एक दिवस एक रात बस्ने गरी चितलाङतिर यता नजिकै गरौँ बरु एक रात बसौँ, त्यो दुईवटा प्रतिवेदन बारे छ, रिफ्रेसमेन्ट पनि एउटा हुन्छ, यो आर्थिक वर्षको अन्त हो। अनि 3 गते खानासाना खाएर बिदा भएर आफ्नो ठाउँमा जाउँ भनेर एउटा कार्यक्रम पनि उहाँले सेड्युल तयार गर्नुभएको छ। र विज्ञहरूलाई चाहिँ हाम्रो कृष्णहरि सरलाई सम्पर्क गर्नुहोस् भनेको एकजना पूर्व महालेखा परीक्षकको सम्पर्क भइसक्नु भएको छ। अर्को एउटा त्यसमा व्यावहारिक हामीलाई व्यावहारिक उसमा चाहिँ दिने विषयमा एक दुईजना दुई तिनजना मध्ये एकजना कोही बोलाउने भनेर कन्ट्याक्ट गर्दै हुनुहुन्छ। एकजना सम्पर्क गरेको हाम्रो उहाँ चाहिँ बिरामी भएर दिल्ली जानुभएको रहेछ, त्यही कारणले अरू साथीहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। यिनै विषयमा केन्द्रित गरेर आजको छलफल अगाडि बढाउँ भन्ने आग्रह गर्दै फ्लोर ओपन गर्दछु। धन्यवाद।
मान्यज्यू, हाम्रो अघिल्लो छैठौँ बैठकबाट चाहिँ एउटा निर्णय के भएको थियो भने हाम्रा प्रदेशका मन्त्रालय अन्तर्गत रहेका के कति बहुवर्षीय योजनाहरू छन् हैन, तिनीहरूको चाहिँ सूची माग गर्ने भनेर हामीले निर्णय भएको थियो। त्यो निर्णय बमोजिम मैले पत्र पठाएँ। पत्र पठाइसकेपछि 12वटा मन्त्रालयलाई पत्राचार गरिएकोमा जम्मा 7वटा 8वटा मन्त्रालयले चाहिँ 8वटाले हामीलाई सूची दिनुभएको छ, बहुवर्षीयहरूको सूची दिनुभएको छ। त्यो लामो, धेरै नै लामो, मैले टाइप गरेर हजुर त्यहाँ दिउँला भनेको थिएँ, त्यो भ्याइएन हजुर, धेरै नै लामो छ। भौतिकको चाहिँ भनी साध्यै छैन, 300 भन्दा माथि छ, 356 कति छ। प्राप्त भएका मन्त्रालयबाट प्राप्त भएका सूचीहरूका उसमा चाहिँ संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयबाट प्राप्त भएको छ, स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएको छ, सामाजिक विकासबाट भएको छ, भौतिक पूर्वाधार तथा विकास मन्त्रालयबाट भएको छ, आन्तरिक मामिलाबाट भएको छ, खानेपानी तथा ऊर्जाबाट भएको छ, कृषि तथा पशुपन्छीबाट भएको छ र भूमि तथा यो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयबाट चाहिँ नभएको भनेर प्राप्त भएको छ हैन, उहाँहरूको चाहिँ रहन्छ, त्यसरी प्राप्त भएको छ। 12वटा मध्ये 8वटाको आयो र बाँकी रहेका 4वटा निकायले चाहिँ हामीसित यस्तो कार्यक्रम कुनै पनि छैन भनेर पनि पठाएको, कुनै पत्रको कुनै रेस्पोन्स गरेको देखिएन हैन। मैले यति नै जानकारी गरेँ। अरू विस्तृत छलफल गर्नको लागि अब हजुरहरूले चाहिँ प्राप्त भएका पत्रहरू मैले यहाँ राखेको छु। अब यसलाई कसरी अध्ययन गर्ने, कतिखेर गर्ने भन्ने चाहिँ अब हजुरहरूले निर्णय गर्नुपर्ला। हजुर, साध्यै छैन हजुर यो त। हजुर, 356 भन्दा माथि छ क्यार, म हेर्छु हजुर।
बहुवर्षीय 356 भन्दा बढी।
उहाँलाई त अलिकति अनि 13वटा जिल्लाको भइहाल्छ नि,
सङ्ख्या बताइदिनु त, सङ्ख्या बताइदिन सचिव अलिक सजिलो हुन्छ।
म सङ्ख्या सरसर्ती भन्छु हजुर। हुन्छ।
प्रत्येक मन्त्रालयबाट आएको सङ्ख्या बताइदिनु।
उद्योग वाणिज्यबाट कुनै पनि आयोजना योजना नरहेको भनेर आएको छ होइन हजुर, उद्योगबाट नरहेको छैन। कृषि तथा पशुपन्छीबाट हामीलाई प्राप्त भएको विवरण अनुसार पाँचवटा देखायो। उहाँहरूले दिनुभएको सूचीमा पाँचवटा देखिया छ।
कृषि
खानेपानी तथा ऊर्जा अन्तर्गत हामीलाई प्राप्त भएको निकै लामो 96वटा रहेछ। होइन, एकछिन हजुर, यो त खण्डीकृत गरेर आएको छ। एउटा 96को आयो, एउटा 40 आयो,
40 कुनमा?
40 होइन, एक होइन 71, 40 होइन, 40 होइन 71, समग्रमा 71, एउटा 96 र 71 यसरी आयो।
71।
आन्तरिक मामिलाबाट हामीलाई प्राप्त भएको 17वटा प्राप्त भएको छ हजुर। भौतिक पूर्वाधारबाट
17वटा आन्तरिक मामलामा।
हजुर 356वटा छ भौतिक पूर्वाधारको। सामाजिक विकासबाट 6वटा छ, स्वास्थ्यबाट 5वटा छ,
सामाजिकमा कति
संस्कृति पर्यटन स्वास्थ्यबाट 5वटा हजुर।
स्वास्थ्यबाट कतिवटा छ? पाँचवटा।
संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयबाट 2 एकछिन है, 9वटा छ हजुर। संस्कृति पर्यटनको चाहिँ अर्को एउटा पर्यटन विकास आयोजना भनेर छ, त्यस अन्तर्गत रहेको कार्यक्रम चाहिँ हामीलाई पठाएको छ, सूची पठाएको छ, त्यो 9वटा छ हजुर। प्राप्त 8वटा मध्येमा सङ्ख्यागत हिसाबमा यिनै भयो हजुर। यसलाई
आठवटा मन्त्रालयको आयो, एउटाको छैन भन्यो, अरू चारवटाले पठायो, छैन एउटा।
7वटाले चाहिँ सूची नै पठायो, बाँकी रहेको एउटाले छैन भन्यो, बाँकी रहेका 4वटाबाट कुनै जवाब आएन।
छवटा।
कुन कुन
नभएर हो कि
छैन भनेको चाहिँ यो कुन मन्त्रालयले
छैन भनेको यो उद्योग वाणिज्य तथा भूमि प्रशासन।
उद्योग वाणिज्य।
मकवानपुर जिल्लामा दुध पाउडर प्लान्ट निर्माण एउटा
मकवानपुरमा
कृषिको
कृषिको है हजुर। हेटौँडा उपमहानगरपालिका सङ्घको सहकार्यमा प्रादेशिक कृषि थोक बजार निर्माण। अर्को कृषि तथा वन विश्वविद्यालयमा BSL lab स्थापना। अर्को भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनको परिसरमा भेटनरी अस्पताल निर्माण
त्यो छिटो भएको क्या दिन्छ कि
भेटनरी अस्पताल कहाँ भनेको रहेछ?
चितवनमा भनेको छ हजुर।
चितवन मात्रै भनेको छ।
हजुर। अनि अर्को फलफुल तथा तरकारी भण्डारणका लागि साझेदारीमा शीत भण्डार निर्माण, यो चाहिँ खैरेनी भनेको छ हजुर। खैरेनी र धादिङको बेनीघाट, नुवाकोटको बेलकोट गढी पनि भनेको छ, 3 ठाउँमा।
खैरनी,
खैरेनी, बेनीघाट र बेलकोट गढी नुवाकोट।
धादिङ, बेनीघाट।
शीत भण्डार त लामो रहेछ हजुर, विदुरमा पनि रहेछ, अनि सिन्धुपाल्चोकमा पनि दुईवटा रहेछ, सिन्धुलीमा अर्को रहेछ, रामेछाप, रसुवा, दोलखा, जित
किन त पुरानो आउने?
के हो त्यसको?
शीत भण्डारको हजुर
ए हजुर,
छ।
रहेछ।
विदुरमा त दुईटा होला, एउटै होला।
विदुरमा होइन, नुवाकोटको बेलकोट गढी एउटा देखियो होइन हजुर।
विदुरमा त
अनि त्यसै गरी
विदुर पनि छ एउटा।
विदुरमा पनि छ हजुर, दुईवटा छ।
नुवाकोट दुई
दुईटा अनि खैरेनी र चितवनमा
अनि चितवनमा दुईटा, खैरेनी र
चितवनमा एउटा खैरेनी भन्यो,
एउटा खैरेनी, के अरे बेनीघाट र
बेनीघाट 1 2 3 4।
फलफुल तथा तरकारी एउटा मात्रै रहेछ।
छैन चितवनमा एउटा
बेनीघाट र धादिङ होइन,
खैरेनीमा मात्रै भनेको छ हजुर।
बेनीघाट, धादिङको बेनीघाटमा मात्रै,
धादिङको बेनीघाट एउटा, नुवाकोटको बेलकोट गढी, अनि विदुर नगरपालिका पनि छ।
विदुरमा दुईटा।
विदुरमा होइन, बेलकोट गढीमा र विदुरमा गएर दुईवटा,
विदुरसँग दुईटा, रस के अरे नुवाकोटमा दुईटा।
नुवाकोटमा दुईवटा, सिन्धुपाल्चोकमा लिसङ्खुपुवा पाखरमा एउटा, इन्द्रावतीमा एउटा, सिन्धुलीको सुनकोशी गाउँपालिकामा एउटा, रामेछापको मन्थलीमा एउटा, रसुवाको कालिकामा एउटा र दोलखाको जिरीमा।
कालिकामा,
हजुर।
रसुवाको कहाँ रहेछ? रसुवाको
कालिकाको त्यो तल सानो हो कि के सानो होइन, बाटो
त्यही छ। बाटोभन्दा
रसुवाको कालिका भने, कालिका हजुर।
कालिका मैले लेखेँ
हजुर,
त्यहाँ चलाइराखेको छ, आलु सालु राखिराखेको छ।
त्यो चाहिँ सुरु भयो कि जस्तो लाग्छ मलाई।
शीत भण्डार।
सुरु चाहिँ भएको छ, हस्तान्तरण भएको छैन, त्यहाँ अझ बाँकी छ। अलिअलि पैसा थपिदिन पाए चाहिँ सुरु हुन्थ्यो।
हुन्छ, रसुवा कालिका, रसुवा कालिका पछि अर्को कहाँ भन्नुभयो?
सुरु चाहिँ भइराखेको छ, अहिले आलु राखिराखेको छ।
दोलखा रामेछाप।
ए दोलखा
दोलखाको।
दोलखाको
यहाँ चाहिँ 30 र 70
स्थानीय तहले लिन्छ त्यो
दोलखाको कहाँ अरे भने दोलखा जिरी
30 र 70 होइन सबै।
जिरीमा।
व्यवस्थापन सबै स्थानीय तहले गर्नुहुन्छ।
सिन्धुलीको कहाँ अरे? चमलामाई
सुनकोशी
अब जुन गाउँपालिकामा भयो त्यसैले हेर्छ क्या त्यसलाई।
सुनकोशी।
त्यो त बुझेँ, यहाँ अघि सभापतिज्यूले अलिक फरक फरक कुरा गर्नुभयो।
लगानी चाहिँ 30 र 70को रहेछ।
30 र 70 त्यो सञ्चालन गर्ने संस्था अथवा व्यक्ति कोषिका सञ्चालन भयो।
यो शीत भण्डारको सम्बन्धमा चौथो प्रतिवेदन हो।
हजुर,
चौथो प्रतिवेदनको 37मा के लेखेको छ क्या, शीत भण्डार भनेर मन्त्रालयको 70% र साझेदार सहकारी संस्थाको यो 30 पेजमा 37 पेजमा हेर्नु त,
सहकारी संस्था अथवा कम्पनी जो हो भने 30% हाल्नु पऱ्यो।
सहकारी संस्था अथवा हो यी
37को 5मा शीत भण्डार लेख्छ। मन्त्रालयको 70% र साझेदार सहकारी संस्थाको 30% लागत साझेदारीमा शीत भण्डार निर्माण गर्न 1 अर्ब 6 करोड 28 लाख 7 हजारको
कति पेज भन्नु?
37 भने
व्यवस्था गरी 8 साझेदार संस्थाबाट सम्झौताको रकम 30%ले हुने 31 करोड 88 लाख 42 हजार प्राप्त हुनुपर्नेमा रु 16 करोड 54 लाख 9 हजार मात्र प्राप्त भएको छ।
36।
साझेदार संस्थाले आफू बेहोर्नुपर्ने आफैले नबेहोरी स्थानीय तहबाट 8 साझेदार संस्थामा सम्झौता बमोजिमको रु 15 करोड 34 लाख 33 हजार असुल गरी प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्दछ भनेर महालेखाले स्पष्ट सुझाव दिएको छ।
विचारका साथ भने।
अझ 7 नम्बर त सबभन्दा सिरियस छ हजुरको, हामीलाई कामै दिएको छ। स्थानीय तहको स्वमूल्याङ्कनमा धादिङ नीलकण्ठ नगरपालिका
हजुर हजुर
प्रथम भएको छ। उक्त पालिकाको मूल्याङ्कन सोही पालिकाको प्रमुख प्रशासकीय अधिकृत सहितको समूहले गरेको देखिन्छ।
हजुर हजुर,
बागमती प्रदेश अन्तर्गत 7 नम्बर हजुर, 16 नम्बर पेजको बागमती प्रदेश अन्तर्गत 111 स्थानीय तहमा गरेको विज्ञ मूल्याङ्कन अन्य स्वयंले आफूलाई मूल्याङ्कन आफै गरी सबैभन्दा बढी उच्च 93.5 अङ्क प्रदान गरी प्रथम भएको देखिन्छ।
7 नम्बर स्वमूल्याङ्कन
आफ्नो पालिकाको आफै मूल्याङ्कनमा सहभागी प्रमुख प्रशासकीय अधिकृतले 2,29,000 सेवा शुल्क समेत भुक्तानी लिएको देखिन्छ। उक्त रकम निजबाट असुल गर्नुपर्दछ।
ल ठिक छ।
कहाँ यो रोराङको भन्यो
हजुर, यो पेज नम्बर 16 को 7 नम्बर
7 नम्बर हेर्नु न, 16को 7।
होइन?
हेरौँ न माथि हजुर,
यो चाहिँ पालिका कुन भन्यो? रोराङ?
नीलकण्ठ नगरपालिका धादिङ।
ए नीलकण्ठ।
सब खोज्नुपर्छ कि
ए प्रशासकीय अधिकृतले
अब भनेपछि म एउटा
यो कहाँको हो नीलकण्ठ भनेपछि?
मान्य
नीलकण्ठ भनेको
धादिङ।
सदस्यहरूलाई एउटा रिक्वेस्ट के गर्नु भने अब यो सबै छिरमिर छलफल नगरौँ, हामी भोलि र पर्सि पनि छलफल गर्छौँ।
यो अध्ययन गरेर
मेरो चाहिँ इच्छा के हो भने फुल हाउसमा यो सबै छलफल गराउँ, यो बहुवर्षीय पनि बरु फोटोकपी पनि चाहिँ आज दिउँ, भोलि कतिको छलफल गर्ने, भोलि पनि बसेर छलफल गरौँ। आज त यो सबै विषयमा छलफल केन्द्रित गरेर अहिले टुङ्ग्याउँला।
ठिक छ।
भोलि बिहानैबाट सुरु गरेर यो बहुवर्षीयको बारेमा मन्त्रालय वाइज 3टा 4वटा मन्त्रालय अहिले भौतिक पूर्वाधार बाहेक अरू मन्त्रालयको लग्न सकिन्छ 2-3 घन्टा बस्दा, त्यसलाई हेरेर छलफल गरौँ, के गर्ने भन्ने निर्गलमा पुगौँला। मेरो चाहिँ के भने सानो समिति बनाएर अध्ययन गर्नुपर्ने विषय निस्केकोलाई समिति बनाएर चाहिँ अध्ययन पनि गरौँला। यो बेरुजु फर्च्यौटको सम्बन्धमा पनि मन्त्रालय वाइज सानो सानो कमिटी बनाइदिए 3टा प्रतिवेदन एकैपटक हुने भयो। कम्तीमा यो 2टा प्रतिवेदन, चौथो र पाँचौँ प्रतिवेदन हामीले चाँडै सिद्ध्याउन सक्यौँ भने हाम्रै कार्यकालमा आएको बजेटमा छैठौँ प्रतिवेदन अझ गम्भीर रूपमा छलफल गर्न पाइन्थ्यो भन्ने कुरा हो। त्यसकारण यिनीहरूलाई मन्त्रालय वाइज र कार्यालय वाइज दुईवटा तिनवटा दुईवटा तिनवटा बनाएर कमिटी नै त्यही अनुसार बनाएर पहिला फुल हाउसमा इन जेनरल छलफल गरौँ, त्यसपछि सानो समिति बनाएर समितिबाट प्रतिवेदन ल्याउँ, अनि प्रतिवेदनलाई फेरि फुल हाउसमा चाहिँ हाम्रो समिति बैठकमा छलफल गराएर यसलाई त्यो अलिकति फास्ट ट्र्याक, अनि त्यसमा सिरियस देखिएकोहरूलाई नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, निर्देशन दिनुपर्ने सबै कुरा गरौँ। मन्त्रालयको सचिव मन्त्रीहरू जो जो आवश्यक पर्छ सम्बन्धित कार्यालयबाट बोलाउने काम पनि अगाडि बढाउँ। आज यो बहुवर्षीयको बारेमा अब कसरी जाने छलफल गर्नु र भोलि बिहान चाहिँ भौतिक पूर्वाधार बाहेकको अरू मन्त्रालयको लगभग आज र भोलिको बैठकमा हामीले सक्न सक्यौँ भने राम्रो हुन्छ कि भन्ने कुरा। अध्ययन सरसर्ती एकसरो अध्ययन।
हुन्छ, अलि अलि राम्रै गरौँ न।
हुन्छ त्यो।
हुन्छ।
यो के भन्छ यो उसको सूची फोटोकपी गरेर मान्यज्यूहरूलाई दिउँ।
के छ प्रेम सर? के
यसो गरौँ, भौतिकको चाहिँ अहिले
के भोलि अब विधिको बसौँ,
भौतिक बाहेक
त्यही त छलफल त गर्नै पर्यो।
नबाहेक त्यसलाई राखौँ, त्यसलाई एक दिन भौतिकलाई मात्रै गरौँ, किन भन्दाखेरि यो एकदमै लामो छ।
अलि राम्रैसँगले बुझेरै जाऊँ न।
त्योदेखि बाहेकका जस्तो
भोलि बिहान बस्ने बैठकमा त्योभन्दा बाहेकको मन्त्रालयलाई सकौँ, अरू बाँकी मन्त्रालयलाई तागत पत्र लेखौँ। निर्णय चाहिँ त्यो गर्नु होला कृपया तागत पत्र पुनः तागत पत्र लेखौँ।
हजुर पुनः ताकेता लेख्नु।
के गर्ने भने अब यसो
कस्तो फोहोर गरेँ मैले।
होइन, यो छोटो छोटो भएर जान्छ नि, यो धेरै लामो बनाएको होइन। भौतिकको बाहेक अरू गरौँ होइन।
भौतिक बाहेकहरू हजुरले निकालेर फोटोकपी गर्ने मात्र दिएर पठाइदिउँ, फेरि उसले फाइलमा राखिहाल्छ बाँकी।
भौतिकको बाहेक गरौँ, भौतिकको चाहिँ
यसो गरौँ, भौतिकको बाहेक अरू जति छ नि लिस्ट र यो भौतिकको ठुलो लिस्ट परेन, खानेपानी सानेपानी जति छ सबै
सबै पाउँछ।
18 सब यसो गर न, 1 2 3 4 5 6 7 8 9
होइन, उहाँहरूलाई अरूलाई नि गर्नु पर्यो।
होइन, यसो अहिले तत्काललाई यहाँ उपस्थित भएकोलाई दिउँ।
अहिले तत्काललाई नौकपी ल्याउँ, अरू गर्नु चाहिँ
हजारबाट
यो भौतिक बाहेक अरू सबै
सदस्य वाइजै गर्नु, आएर माग्दा हामीले दिन सक्नु पऱ्यो सबै।
हजुर
यसलाई
त्यो त अब
नभए उयो फाइलमा नाम वा मान्यको फाइलमा राखिदिने, आएर
अनि एउटा सिरियलले
राखिदिने,
माग्दा
आएपछि हुन्छ।
सबै गरिदिउँ, सबै गरौँ, फाइलमा राखिदिउँ।
यसो गर्नु, अहिले 9 चाहिँ गरेर ल्याइहाल्नु होइन, त्यसबाट बाँकी पछि उहाँहरू आफ्नो
अरू पछि गर्दै जाँदा
पहिला यो सरस्वती साह्रै जटिल भएको मन्त्रालयलाई चाहिँ अलिक समय दिउँ। यसको सार त हामी अब सबै भएर पढ्छौँ नि त, ज्यादै जस्तो हुँदै नहुने कुराहरू चाहिँ अलिक सिरियसली लिउँ। यहाँबाट गर्नुपर्ने काम जति यहाँ गरौँ, सचिवलाई बोलाउँ, मन्त्रीलाई बोलाउँ, त्यसको के के भएको रहेछ बुझौँ। त्यसपछि त्यति गर्दा हाम्रो पनि चित्त बुझेन भने ठाउँमा जाउँ, अध्ययन गरौँ। हामीले जे उद्देश्यका साथ समृद्ध बनाउन भनेर बागमती प्रदेशलाई परिकल्पना गरिरहेको छ, यसरी नै पैसाको चाहिँ दुरुपयोग हुने हो भने उही हामी नेताहरूलाई चाहिँ तलबाट गाली गर्ने, उही नेताले भ्यायो भन्ने, हाम्रो कसैको नि नियत यो समितिमा भएको कसैको नि नियत त्यो खराब छ जस्तो लाग्दैन हामीलाई। हामी जे हो त्यही, मेरो छ भने पनि मलाई किटानीका साथ
त्यसमा कुरै भएन।
लेखेर लैजाउँ, हामी एकमतका साथ विधि हेर्ने
हामीले विधि हेर्ने हो। यो चाहिँ सार्वजनिक लेखा समितिले अब अलि हामी चाहिँ के छ भने समायोजन दिने माहौलमा आज अनुपस्थित मान्यज्यूहरूलाई पनि रिक्वेस्ट गर्छौँ, सबैले अलिकति सिरियस भएर छलफल अगाडि बढाउनु पर्ने देखिया छ।
देखिएको छ।
यो किन भन्दाखेरि कतिपय कानुनको अभावमा होला, कानुन पनि बन्दैछन्, कानुनको आवश्यकता पनि हामीले चाहिँ के छ भने औँल्याउन सकिन्छ क्या। यो चाहिँ के छ भने कानुन अभाव देखियो काम गर्दाखेरि यसले यति ल्यायो भन्न सकिन्छ। प्रदेश सरकारलाई पनि काम गर्ने एउटा चाहिँ उहाँहरूले।
हो
अर्को बेरुजो फर्च्यौटकै विषयमा पनि चाहिँ कम्तीमा बागमती प्रदेश चाहिँ सातै प्रदेशमा सबभन्दा चाहिँ अगाडि छ है, यसले नियमित गर्ने कुरामा चाहिँ के छ भने अगाडि छ भन्ने देखियोस् भन्ने चाहना हो। त्यसको लागि हामीले अलिकति मेहनतै गरेर काम गरौँ, आखिरी उनी पनि त्यही नै हो। दोस्रो तेस्रो अब यो जुन चाहिँ के छ भने महालेखाले औँल्याएका सुझावहरू पनि सँगसँगै हामीले बहुवर्षीयको बारेमा नि कतिपय कुरा चाहिँ के छ भने सिकायत नआउने नेचुरल बनिरह अब प्रदेशको आवश्यकता प्रदेशको आयोजनाहरूतिर नाउँ मात्र हामीले पढिनु भयो, यो केही छैन। जे कुराहरू चाहिँ के छ भने बाहिर आएका छन् अलिकति चाहिँ ऊ छ भने त्यस्तो विषयमा मन्त्रालयबाट सचिव मन्त्रीलाई पनि बोलाएर कुरा गरौँ। कागजातहरू पनि मन्त्रालयको महालेखाले औँलाएको कुरा यहाँ चाहिँ के छ भने बजेटमा विनियोजन भएको कुरा उहाँहरूसँग कागजात पनि सम्बन्धित निकायबाट मगाउँ, त्यो पनि अध्ययन गरौँ।
गरौँ
अनि त्यसपछि चाहिँ के छ भने फिल्ड भिजिट आवश्यक देखेकोहरूलाई हामीले छुट्याएर हामीले नै निर्णय गर्ने हो। फिल्ड भिजिटसम्म गएर यसलाई टुङ्ग्याउने एउटा व्यवस्थित काम गरौँ भन्ने चाहना हो, त्यसैमा अगाडि बढौँ।
उहाँहरूसँग मात्रै मगाउने भन्दा हामीले यो कोट गरेर अघि बढ्यो नि, त्यो पनि हामीले त बनाउनु पऱ्यो। जुन मन्त्रालयबाट आउँछ त्यो मन्त्रालय अन्तर्गत चाहिँ हामीले पनि बनाएर राख्नु पऱ्यो नि। तपाईँहरू यस्तै देखियो, तपाईँहरू जानु खोजेर चाहिँ तपाईँहरूले यो बेरुज खर्चको बारेमा अहिलेसम्म कति कदम चाल्नुभयो, के गर्नु?
हो, समान धारणा बनाउनु पर्यो हाम्रो।
होइन, हामी बिचमा एउटै धारणा बनाऊ, यसरी जाने भनेर, अनि त्यसपछि हामी कहाँ एउटै भएपछि अनि उहाँलाई के भन्न पर्छ यहाँ ल्याएर गरेर चित्त नबुझे त गर्न पाइन्छ नि त।
बनाउनु। बनाएर अनि उसलाई राखेर कुराकानी गर्ने।
यहाँ त यो त एकदम दिल खोलेर कुरा गर्न पाउने ठाउँ त यही हो नि त। र बागमती प्रदेशलाई सुशासन भने जस्तो लाने चाहिँ मुख्य पनि यही नै हो। यो एकदम क्रियाशील भयो। यो समितिका मान्यज्यूहरू हामी सबैले चाहिँ एकदम गरियो भनेदेखि डटेर आफ्नो धारणा राख्न सक्ने बनानी भयो भनेदेखि बागमती प्रदेश सही ट्र्याकमा
जति दिल खोलेर बोल्न खोजे पनि यिनीहरूले त दिल खोल्नु त दिँदैन। हेर्नुहोस् बजेटले के यो स्थितिलाई हेर्दा
हो। हो।
कसरी दिल खोलिन्छ र जे पाए त्यही गर्ने। त्यसकारण यसको बारेमा उहाँहरूको बुझाइ त के होला त? हाम्रो बुझाइ त यो राम्रो भएको छैन भन्ने जस्तो नै देखिन्छ यसो हेर्दाखेरि।
यसो अब बेरुजु आउनु राम्रो होइन, एकदम ठ्याक्कै भन्ने हो भने अब बसेर त्यो विषयवस्तु त्यो भित्रै गएपछि अझै हामीलाई ज्ञान होला नि त। हामी त अब सर्फेसमै छौँ नि त अहिले त, उसले औँल्याइदिएको कुरा मात्रै छौँ।
हो।
भित्रै जाउँ कि भित्रै जाउँ, एकमतका साथ हामी सबै जाउँ, हामी सबैलाई ठहर भयो भनेदेखि गरौँ।
जस्तो यो चौथो र पाँचौँ, अब अहिले फुर्सदकै टाइम भयो, छलफल अगाडि बढाउँ यसमा।
हजुर
चौथो र पाँचौँको अनुसूची 9ले यो अलिकति सरकारी कार्यालयको बेरुजोको वर्गीकरण यसमा गरेको छ यो अनुसूची 9मा।
गरे
जस्तो असुल गर्नुपर्ने नै भनेर किटान गरेको चाहिँ के छ भन्दाखेरि यो प्रदेश सभा सचिवालयबाट 85,000 रुपियाँ गरेको छ यो चौथो।
हो। अनुसूची 5
अनुसूची 9 पेज 98 हो चौथोको,
चौथोको पेज 98
त्यही अनुसूची 9 नै छ।
97 98 98 अनुसूची 9 हो। अनुसूची 9 क
अनुसूची 9। अब यो चाहिँ के छ भने प्रारम्भिक बेरुजोको स्थिति चाहिँ प्रदेश सभा सचिवालयमा 1 10 21 लाख देखिया छ। तर अब यो चाहिँ अरू सबै चाहिँ उसमा गए पनि दुईवटा चाहिँ असुल गर्नुपर्ने 85,000 र अनियमित भएको चाहिँ के छ भन्दाखेरि झन्डै 20 लाख
असुल गर्नुपर्ने 85,000 गर्नु चाहिँ 2 करोड 37 20 लाख हो
हो, 20 लाख होला, 20,37,000, 20,37,000 अनियमित भएको भन्छ यो उसमा।
रु हजार 20 लाख 37
त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा असुल गर्नुपर्ने 94,000 छ, अर्को अनियमित भएको यसमा देखाएको छैन, जिरो नै छ। प्रदेश लोकसेवा आयोगको अनियमित भएको 75,000 छ। त्यसै गरी आर्थिक मामिला योजना मन्त्रालयको छैन।
छैन,
आन्तरिक मामला तथा कानुन मन्त्रालयको असुल गर्नुपर्ने 5,26,000 छ। त्यसै गरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा असुल गर्नुपर्ने ठुलो रकम छ यो 56 लाख।
56 लाख 49
अनियमित भएको पनि थुप्रो रकम छ यो, झन्डै 4 करोडको हाराहारीमा औँल्या छ यसले। हामी गम्भीर हुनुपर्ने चाहिँ के छ भने विषय यसमा छ। त्यसै गरी भूमि सुधार भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पनि 1,17,82,000को दिइरहेछ। त्यसै गरी अनियमित भएको पनि मोटै रकम चाहिँ औँल्याएको छ।
भूमि व्यवस्थामा यत्रो हुनु
त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालयको रकम पनि ठुलो छ, असुल गर्नु बाँकी रकमै यो नियमित गर्नुपर्ने होला। 1,10,00,000 करोड 1,79,63,000 छ असुल गर्नुपर्ने भनेर औँल्याएको। त्यसै अनियमित भएको पनि चाहिँ 97 लाख 9 करोड 1 10 100 हजार
36,000। ठिक हो,
9 होइन
10 10
ठिक हो, 97 लाख
97 करोड होला।
होइन 9 करोड 79 लाख छ।
ए 79 हो, 9 करोड 79 लाख हो।
26,000।
भनेपछि यो धेरै ठुलो रकम असुल गर्नु पऱ्यो र अनियमित भएको भनेर आउँदाखेरि त यो मन्त्रालयको धेरै ठुलो रकम हो जस्तो लाग्छ है मलाई।
ए असुल गर्नुपर्ने 19 करोड।
एउटा क्षेत्रमै विकास पुग्ने रहेछ।
सामाजिक मन्त्रालय
तल नि छ यता के के हो यहाँ?
सांसदलाई जम्मा 5-3 करोड दिएको छ, 3 करोड 9 करोड,
ए
5 करोड
3 4.3।
असुल गर्नुपर्ने। सामाजिक मन्त्रालयमा झन् धेरै होइन। यो हेर्नुहोस् त, यो मेरो आँखाले अलि सानो अक्षर भएर देखेन।
सामाजिक विकासको हजुर
सामाजिक मन्त्रालय
सामाजिक विकास मन्त्रालय छ, सबभन्दा अन्तिममा छ, अनुसूची 9 को क छ, अर्को पेज छ।
53,63,000।
सामाजिक विकास मन्त्रालयको यो चाहिँ के छ भने सरकारी कार्यालयको बेरोजगारको वर्गीकरण भनेर यसमा यो चौथोमा सामाजिक विकास मन्त्रालयको छैन।
1,53,65,000 अनियमितता भएको
सामाजिक विकास मन्त्रालय हेर्नुहोस् त, यो 9 को अनुसूची 9 को उसमै छ, 9 नम्बरमै छ।
अनुसूची 9मा
अनियमितता भएको नै 1 10 100 1000 10,000 भनेपछि 15,000 भनेपछि 15 करोड होइन र?
हो, सामाजिक विकासको छ, ठुलो रकम छ यो
15 करोड
36।
होइन, 1,53,62,000,
1 करोड ए 1 करोड
1,53 लाख।
1,53,62,000।
1,53,62,000 छ।
ए
तर यहाँ प्रमाण कागज पेस नभएको भनेको चाहिँ
असुल गर्नुपर्ने 53,63,000 छ।
पछि पेस गर्दै गएर
5 करोड।
प्रमाण कागज पेश नभएको भन्यो,
5,34,22,000
5 करोड।
राजस्व लागत जिम्मेवारी नसरेको 0 भन्यो, शोध भर्ना नलिएको,
पेस्की जम्मा त 30,76,000 त पेस्की गएको छ।
पेस्की चाहिँ सबैभन्दा पेस्की धेरै चाहिँ यो भौतिक पूर्वाधारमा गएको रहेछ खर्च।
भौतिक पूर्वाधारमा पेस्की कति 1,00,000 2,00,000
10 100 हजार 10,000।
त्यस्तै पाँचौँ यो प्रतिवेदन पनि अनुसूची 9मा
23,65,20,000 चाहिँ पेस्की जम्मा।
पाँचौँको अनुसूची 9
5 को 126 पेजमा छ।
पेस्की
यसले सारांशमा दिन्छ सबै कुरा।
हो, यो पनि समेटेर आयो होला नि, यो चौथो पनि समेट्छ नि त यसले त।
आछ यसैमा
यो मकवानपुर एक्लैको पनि टन्नै रहेछ त्यो। ए होइन, भौतिक पूर्वाधारको अर्को पनि त रहेछ यहाँ।
126 पेजमा
126 पेज नम्बर
अर्को त्यो खमा पनि रहेछ नि त, अनुसूची ख, 9को कमा,
त्यो अघिल्लो वर्षको पनि रहेछ होइन?
छ त्यो त।
9को कमा भौतिक पूर्वाधार।
त्यसको नि यहाँ आउँछ।
हजुर 126 हजुर भन्नु
आउँछ।
हो। सरकारी कार्यालयको बेरुजु वर्गीकरण
अनि त्यो यहीँ जान्छ, यो यहीँ जान्छ। ए वर्ष वर्षको हो यो।
प्रत्येक उसको।
ए।
126मा हेर्नु न, यसमा छ। कागज पेस नभएको नै यो ऊ रहेछ ल। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश सुशासनको चाहिँ प्रारम्भिक बेरुजु 18।
लगती भनेको अर्को वर्षबाट आएको, हजुर अघिल्लो वर्षबाट
लगत कायम रहेको।
लगत कायम गरेर आएको। नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार।
भन्नाज्यू के छ
नमस्कार यता।
सचिवज्यूले नमस्कार भन्नुभएको छ।
यो चौथो प्रतिवेदनमा के हो भने चाहिँ के छ भन्दाखेरि यो चौथो प्रतिवेदन पेज 4 को यो आबजुई बेरुजु 2 नम्बरमा पेज 4 को 2 नम्बर हामीले हेऱ्यौँ भने स्पष्ट हुने रहेछ मान्यज्यू। गत वर्षसम्म 1 अर्ब 38 करोड 50 लाख 84 हजार बेरुजु रहेकोमा यो वर्ष 15 करोड 89 लाख 6 हजार सम्परीक्षण भई 1 अर्ब 22 करोड 61 लाख 78 हजार बाँकी रहेको र यो वर्ष रु 1 अर्ब 9 करोड 44 लाख 10 हजार थप भई जम्मा बेरुजु 2 अर्ब 32 करोड 5 लाख 88 हजार कायम भएको छ।
पछि थुप्रै
गत वर्षको कति अहिलेको कति यसले यो परिच्छेद 2को 2ले छुट्याउँदो रहेछ।
एक अरबै थपिएछ
गत वर्ष 1 अर्ब 38 करोड 50 लाख चाहिँ अघिल्लो यो चौथोको भयो
थियो, अहिले 2 अरब 32 करोड, झन्डै 1 अरब।
त्यसमा बिचमा सम्परीक्षण पनि भयो गरेर 1 अर्ब 22 करोड बाँकी नै रह्यो।
बाँकी 22 करोड बाँकी रह्यो।
त्यसमा यो वर्ष चाहिँ के छ भने फेरि 1 अर्ब 9 करोड 44 लाख थप।
1 अर्ब 9 करोड 44 लाख थपियो,
आमा, 2 अर्ब 32 लाख 5 करोड 88।
2 अर्ब 32 करोड कायम रहेको छ भनेपछि
अब पाँचौँले के भन्यो भने यो गत वर्षसम्म 2 अर्ब 32 करोड 5 लाख 88 हजार बेरुजु रहेकोमा यो वर्षमा 2 करोड 34 लाख 42 हजार सम्परीक्षण भई
यो चौथोको भयो। अब यसको फेरि अब पाँचौँले यसपछिकोले भने होला नि।
2 अर्ब 29 करोड 71 लाख 46 हजार बाँकी रहेको र यो वर्ष 1 अर्ब 5 करोड 31 लाख 4 हजार थप भई जम्मा बेरुजु 3 अर्ब 35 करोड 2 लाख 50 हजार कायम भएको छ। 5 को 7 पेजको 2।
7 बजी।
समीर मान्यज्यू, यो हाम्रो बहुवर्षीयको सूची चाहिँ आइसकेको छ। छलफल हामीले एक चरण गरेर अब त्यो फोटोकपी गर्न पठायो भएर बाँकी समय किताबको बारेमा छलफल गरेर आएको।
अनि यसको चाहिँ अहिले आएकोमा हेर्नुहोस् त, यो बढेर कति भएको छ?
ए अहिले आएको किताब हाम्रो हात परेको छैन, तर यसमा चाहिँ हेर्नु
होइन, त्यो उसमा यो त बढ्दै 3 अर्बबाट अब यो त 4 अर्बमा पुग्यो होला। यसो हेरौँ त, यो त वर्षौँ नि 1 अर्बको दरले बढ्दै गएको।
यो वर्षको मात्र दिन्छ कि जस्तो यो।
यो सार दिएको होला कि यो वर्षको मात्रै त्यसमा जोडिदिएपछि आइहाल्छ नि। हेर्नु त,
मान्यज्यूहरू, र यो अन्त्यमा अब आज हामीले छलफलको विषयमा राखेका कार्यसूचीहरूमा मलेबाको प्रतिवेदनहरूका सम्बन्धमा थियो, अनि छैटौँ बैठकबाट हामीले माग गरिएका सूचीहरूको सम्बन्धमा थियो। त्यसै गरी हामीले पर्सि 2 गते र 3 गते एउटा अभिमुखीकरण तालिम एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ, त्यो विषयमा थियो। र अब छलफलका विषयहरू यहाँहरूले जे जे मन्थन गर्नुभयो त्यसलाई अब हजुरहरूलाई हामीले दिएको जुन एउटा इन्डेक्स छ त्यसमा भएको महालेखाको चाहिँ दुईवटा प्रतिवेदन छ, दुई आर्थिक वर्षका प्रतिवेदन छ, त्यो हजुरहरूले लिएर यसो अध्ययन गर्ने समय पनि रहला होइन भोलिको लागिलाई। र बाँकी रहेको त्यो इन्डेक्स हजुरहरूले यहीँ छोडिदिँदाखेरि हामीले के गर्यौँ भने हजुरहरूको प्रत्येक व्यक्ति व्यक्तिका नाममा इन्डेक्स बनाइदिएका छौँ। अब जे कार्यसूची हाम्रो हुन्छ हामी हाल्दै जान्छौँ र यसलाई नियमित गर्ने। अब इन्डेक्स चाहिँ हजुरहरूले
यो इन्डेक्स चाहिँ नियमित गर्दै गर्दै एउटा फाइल सँगै बनाइराख्ने।
नियम हजुरहरूको नाममै छ, त्यसलाई अब हामी यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ सूचीकृत गरेर राख्छौँ। अब आज माननीयज्यूहरूको छलफलबाट भएको निर्णयका विषयमा म यसो भन्न अनुमति चाहन्छु। माग भएका सूची जुन अस्ति छैठौँ बैठकले माग गरेको थियो ती सबै निकायलाई चाहिँ यो कृषिको चाहिँ फर्मेट अनुसार पुनः पत्राचार गर्ने भन्ने एउटा निर्णय गरियो र नपठाउने निकायलाई ताकेता पत्र पठाउने भन्ने कुरा भयो।
समितिका सदस्यज्यूहरूलाई अभिमुखीकरण गर्नका लागि पर्सि 2 र 3 गते चितलाङमा वित्तीय सुशासनमा सार्वजनिक लेखा समितिको भूमिका भन्ने विषयमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो राखेका छौँ। त्यसमा हजुरहरूले आफ्नो उपस्थिति जनाइदिनु होला अनुरोध पनि गर्दछु। त्यसै गरी अब भोलि 31 गते बिहान 8 बजे हामीले अर्को बैठकलाई निरन्तरता दिँदैछौँ। बिहान 8 बजे हजुरको उपस्थिति हामीले हुन्छ भन्ने ठानेका छौँ। र समितिको जुन अब पर्सि हाम्रो सभापतिज्यूले मन्तव्य सहितको वाचन गर्नुपर्ने एउटा वार्षिक प्रतिवेदन मैले तयार गरेर हजुरको हातमा दिएकै छु। त्यसलाई पनि हामीले पारित गर्ने निर्णय गऱ्यौँ।
अब
अनि अर्को
मान्य सदस्यहरू, के गरौँ भने अब यो चाहिँ भोलि बिहान अहिले बहुवर्षीयको बारेमा चाहिँ कृषि मन्त्रालयको एउटा टेबलसहित आयो, अरू सामान्य त अब लिस्ट हाम्रो हातमा परेको छ, तैपनि अध्ययन चाहिँ गरौँ, यो फर्मेटमा मगाउने। अहिले अब सचिव आयोजना प्रमुख या चाहिँ मन्त्री बोलाएर कुरा गर्ने अवस्था बजेटको टाइम छ, हामी सक्दैनौँ, त्यो बेलामा हामीले त्यो पनि नगरौँ। अब यो चौथो र पाँचौँ प्रतिवेदन पनि भोलि पनि हामी बसौँ। चौथो र पाँचौँ प्रतिवेदनमा सामान्य छलफल गरौँ। सामान्य छलफलमा बेरुजुमा उठेको मन्त्रालय वाइज जुन हामीले यो आजको निर्णयअनुसार पनि फर्मेटमा पत्र मगाउँछौँ, भोलि पत्र लेख्छौँ, भोलि पनि निर्णय भएको त्यो सहित जुन महालेखाले सिरियस औँल्याएका कुराहरू, प्रारम्भिक चरणमै सिरियस देखिएका कुराहरूलाई हामी अर्को बैठकमा चाहिँ के छ भने त्यो विवरण पठाऊ भनेर मन्त्रालयसँग मागौँ। अनि अर्को बैठकमा मन्त्रालयबाट आवश्यक पऱ्यो भने मन्त्री सचिवहरू पनि बोलाउन थालौँ।
पहिलो चरणमा सचिवालय
भोलि बिहान 8 बजे बस्ने गरी अहिले यो बैठक चाहिँ यहीँ समाप्त गरौँ।
अपडेटको लागि।